हाम्रो प्रदेश सरकार शहीदहरूको सम्मानका लागि, शहीद परिवारको घाइते साथीहरूको उचित व्यवस्थापनका लागि र शहीद प्रतिष्ठानलाई समय अनुकूल व्यवस्थित गर्नका लागि हामीले केही रचनात्मक कार्यक्रमहरू, अन्तर्क्रिया कार्यक्रमहरू, छलफलका कार्यक्रमहरू, दीप प्रज्वलनका कार्यक्रमहरू र शहीद परिवारलाई आमन्त्रण गरेर एउटा शहीदहरूको सम्मानका खातिर सम्मान अभिनन्दन कार्यक्रम, मञ्चका कार्यक्रम, शहीदहरूलाई स्मरण गर्ने कार्यक्रम हामी गर्दैछौँ। जुन कार्यक्रम भोलि हामी निधि भवनमा गर्दैछौँ। आज हामीले एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ, हिजो मात्रै हामीले दीप प्रज्वलन गरेका छौँ र जानकी मन्दिरमा भोलि साँझ हामी 1 लाख दीप प्रज्वलनको कार्यक्रम राखेका छौँ। म आफै पनि एउटा राजनीतिक कर्मी र राजनीतिक कार्यकर्ताको नाताले करिब 1.5 दशक दुईटा आन्दोलनको नेतृत्व गरेँ र त्यो आन्दोलनमा सडकमा मेरा साथीहरू 6 जना युवाहरू शहादत दिनुभयो। प्रहरीको गोली लागेर उहाँहरूको हत्या भयो। उहाँहरूलाई हामीले सरकारलाई दबाब दिएर शहीद घोषणा गरायौँ र ठाउँ ठाउँमा हामीले शहीद गेट बनायौँ, शहीद पार्क बनायौँ। यसले मलाई प्रेरित के गर्यो भने अहिले अलिकति भूमिका फेरिएको छ। हिजो म एउटा आन्दोलनमा थिएँ, अधिकारमुखी एउटा अभियानमा थिएँ, अहिले सरकारमा छु। सरकारमा भएका बेलामा हामीले केही न केही रचनात्मक कार्यक्रम गर्नुपर्छ। यो अर्थमा हामीले शहीद परिवारलाई केही न केही सहयोग गर्नुपर्छ। अर्थात् शहीद परिवारका बालबच्चालाई पढाइ लेखाइ, उच्च शिक्षा अध्ययनका निम्ति केही सुविधा दिने, रोजगारीको लागि केही प्रयास गरिदिने, सरकारकै तर्फबाट सिप सिकाएर केही केही आर्थिक आर्जनको निम्ति माध्यम बनाइदिने, यो कार्यक्रम गर्नका निम्ति पनि एउटा छलफलको आवश्यकता पर्छ, अन्तर्क्रियाको आवश्यकता पर्छ, ऐन कानुनको आवश्यकता पर्छ। यसलाई ध्यानमा राखेर हामीले यो 3 दिन 4 दिन एउटा अन्तर्क्रिया, एउटा दीप प्रज्वलनको कार्यक्रम, एउटा भव्य शहीदहरूलाई सम्मानको कार्यक्रम र यही खालको अभियान हामीले गरिरहेका छौँ। अहिले हामीले पाएको यो व्यवस्था लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता, समानुपातिक प्रणाली र राज्यका सबै अङ्गमा संविधानले नै हामीलाई अधिकार दिएको जुन स्थिति छ, अहिले हरेक वडामा हामी दलितको, मुस्लिमको, जनजातिको, खस आर्यको जुन उपस्थिति देख्छौँ, महिलाको जुन उपस्थिति देख्छौँ, देशैभरि वडा वडामा हाम्रो अपनत्व हामीले महसुस गरिरहेका छौँ। यसका निम्ति शहीदले दिएको बलिदान आज यदि नभएको भए आज हामीले यो अधिकार प्राप्त गर्दैनथ्यौँ। त्यसकारण भोलि माघ 15 गते, 5 गते, भोलि माघ 5 गते जानकी मन्दिरमा हामीले सबै नेपाली नागरिकलाई हामीले आह्वान गर्दैछौँ। भोलि दीप प्रज्वलन गरेर शहीदहरूको स्मरण गरौँ, शहीदहरूको सम्मान गरौँ र शहीदहरूको योगदानको, शहीदहरूको बलिदानको कदर गर्ने काम गरौँ।